मानिसहरूलाई इन्फ्लुएन्स गर्न, आफ्नो कन्फिडेन्स बढाउन र जीवनमा अगाडि बढ्न तपाईंलाई ट्यालेन्ट चाहिँदैन, तपाईंलाई चाहिन्छ साइकोलोजी। आज म तपाईंलाई 5वटा साइकोलोजी ह्याक सिकाउँछु जसले तपाईंको सोच्ने र व्यवहार गर्ने तरिका नै बदल्न सक्छ। 1. मौनताको अदृश्य शक्ति र अक्वर्ड पजको मनोवैज्ञानिक दबाव। मानव मनोविज्ञानको सबैभन्दा शक्तिशाली तर दैनिक जीवनमा अत्यन्तै कम प्रयोग हुने र कमैले मात्र यसको वास्तविक गहिराई बुझेको हतियार भनेको मौनता वा साइलेन्स हो। जब तपाईं कसैसँग कुनै गम्भीर कुराकानी गरिरहनु भएको छ, कसैसँग महत्त्वपूर्ण व्यापारिक सम्झौता गर्दै हुनुहुन्छ वा कोही व्यक्तिले तपाईंलाई चित्त नबुझ्ने, अपुरो, सन्देहास्पद वा शङ्कास्पद जवाफ दिइरहेको छ भने हाम्रो प्राकृतिक र तत्काल उत्पन्न हुने मानवीय स्वभाव भनेको तुरुन्तै अर्को प्रश्न सोध्ने, बीचमा बोल्ने वा आफ्नो प्रतिक्रिया जनाउने हुन्छ। हामी खाली समयलाई शब्दले भर्न हतारिन्छौँ। तर यदि तपाईंले यो आन्तरिक आवेग र स्वभावलाई पूर्ण रूपमा नियन्त्रण गरेर केही नबोली सामनेको व्यक्तिको आँखामा सिधा हेर्दै केही सेकेन्डको लागि गहिरो र पूर्ण मौनता धारण गर्नुभयो भने यसले एउटा अकल्पनीय र अत्यन्तै भारी मनोवैज्ञानिक दबाव सृजना गर्छ। मनोविज्ञान अनुसार मानिसहरू प्राकृतिक रूपमै मौनतासँग अत्यन्त असहज हुन्छन्। विशेष गरी दुई व्यक्तिबीचको संवादमा उत्पन्न हुने यो अक्वर्ड साइलेन्सले उनीहरूलाई भित्रभित्रै आत्तिने, अत्तालिने र असुरक्षित महसुस गराउने बनाउँछ। त्यो शून्यता र खालीपनलाई भर्नको लागि उनीहरूको मस्तिष्कले तीव्र गतिमा काम गर्न थाल्छ र उनीहरू आफै नचाहँदा नचाहँदै निरन्तर बोल्न थाल्छन्। यस अचेतन प्रक्रियामा उनीहरूले अक्सर ती महत्त्वपूर्ण कुराहरू, लुकाइएका सत्यहरू वा भित्री रहस्यहरू पनि खुलाउँछन् जुन उनीहरूले सुरुमा लुकाउन खोजेका थिए वा तपाईंलाई भन्न चाहेका थिएनन्। यो प्रविधि विशेष गरी व्यापारिक वार्तालाप, जागिरको अन्तर्वार्तामा तलबको बार्गेनिङ गर्दा, प्रहरी अनुसन्धानमा वा कोही व्यक्तिले झुट बोलिरहेको छ कि छैन भनेर पत्ता लगाउन अत्यन्त प्रभावकारी हतियारको रूपमा साबित भएको छ। उदाहरणको लागि, यदि तपाईंले कसैलाई "तपाईं हिजो राति कहाँ हुनुहुन्थ्यो र कोसँग हुनुहुन्थ्यो?" भनेर सोध्नुभयो र उनीहरूले "म साथीसँग थिएँ, हामी त्यत्तिकै घुम्न गएका थियौँ" भनेर छोटो, अस्पष्ट र बचाउको जवाफ दिए भने तपाईंले "कुन साथी, कहाँ गएको?" भनेर थप आक्रामक प्रश्नहरू सोध्नुको सट्टा मात्र उनीहरूको अनुहारमा हेरेर कुनै प्रतिक्रिया नजनाई मौन बस्नुभयो भने त्यो असहजताले उनीहरूलाई मनोवैज्ञानिक रूपमा कमजोर बनाउँछ। त्यो मौनताले उनीहरूलाई "त्यो हरिसँग हामी कफी खाँदै थियौँ अनि त्यहाँबाट हामी अर्को ठाउँमा गयौँ" भन्दै सम्पूर्ण कथा विस्तारमा बताउन बाध्य बनाउँछ। यसले गर्दा तपाईंले बिना कुनै आक्रामक सोधपुछ, बिना कुनै विवाद सामनेको व्यक्तिको मनको कुरा र वास्तविकता सजिलै बाहिर निकाल्न सक्नुहुन्छ। यसको पछाडिको विज्ञान भनेको हाम्रो मस्तिष्कले निरन्तर रूपमा सामाजिक अन्तर्क्रियालाई अगाडि बढाउने, संवादलाई जीवित राख्ने र असहज परिस्थितिहरूलाई छिटोभन्दा छिटो सुल्झाउने प्रयास गर्नु हो। मौनताले अर्को व्यक्तिलाई यो स्पष्ट महसुस गराउँछ कि तपाईंले उनीहरूको कुरा पूर्ण रूपमा पत्याउनु भएको छैन, तपाईं सन्तुष्ट हुनुहुन्न वा तपाईं अझै बढी र विस्तृत जानकारीको अपेक्षा गरिरहनु भएको छ। तर यस मनोवैज्ञानिक हतियार प्रयोग गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईंको शारीरिक हावभाव पूर्ण रूपमा शान्त, स्थिर र आत्मविश्वासले भरिएको हुनुपर्छ। यदि तपाईं आफै त्यो मौनताबाट डराउनुभयो, नजर चुराउनुभयो वा छटपटी देखाउनुभयो भने यसले काम गर्दैन। त्यसैले अर्को पटक जब तपाईंलाई कसैबाट वास्तविक सत्य, गहिरो कुरा वा थप जानकारी चाहिएको हुन्छ, आफ्ना शब्दहरूको सट्टा आफ्नो मौनतालाई बोल्न दिनुहोस्। यो एउटा यस्तो मास्टरमाइन्ड ह्याक हो जसले तपाईंलाई कुनै पनि कुराकानीको मुख्य नियन्त्रक यानि कन्ट्रोलर बनाउँछ र सामनेको व्यक्तिलाई थाहै नदिई तपाईंको पक्षमा सम्पूर्ण परिस्थिति ढल्काउँछ। यसले मानिसको स्नायुतन्त्र यानि नर्भस सिस्टममा हल्का तनाव र एङ्जाइटी उत्पन्न गर्छ, जसलाई शान्त गर्न र कम गर्न उनीहरू सत्य बोल्ने वा थप स्पष्टीकरण दिने बाटो रोज्न बाध्य हुन्छन्। 2. बेन्जामिन फ्र्याङ्कलिन इफेक्ट र सानो सहयोग माग्ने कला। मनोविज्ञानको विशाल र रहस्यमयी दुनियाँमा बेन्जामिन फ्र्याङ्कलिन इफेक्ट यानि बेन्जामिन फ्र्याङ्कलिन इफेक्ट भनेर एउटा रोचक, सुन्दा ठ्याक्कै उल्टो लाग्ने तर अत्यन्तै शक्तिशाली सिद्धान्त छ, जसले मानिसहरूलाई तपाईंको पक्षमा ल्याउन, उनीहरूको मन जित्न र गहिरो सम्बन्ध स्थापित गर्न अचम्मको तरिकाले काम गर्छ।
हाम्रो सामान्य बुझाइ र समाजले सिकाएको पाठ अनुसार हामीलाई लाग्छ कि यदि हामीले कसैलाई मन पराउनु छ, कसैको नजरमा राम्रो बन्नु छ वा कसैको मन जित्नु छ भने हामीले उनीहरूको लागि केही राम्रो काम गरिदिनुपर्छ, उपहार दिनुपर्छ वा उनीहरूलाई सहयोग गर्नुपर्छ। तर यस मनोवैज्ञानिक ह्याकले हाम्रो यो परम्परागत सोचभन्दा ठ्याक्कै उल्टो दिशामा काम गर्छ। यदि तपाईँ कसैलाई आफूतिर आकर्षित गर्न चाहनुहुन्छ, कोही व्यक्तिले तपाईलाई मन पराओस् भन्ने चाहनुहुन्छ वा कोही रिसाएको व्यक्तिलाई शान्त बनाउन चाहनुहुन्छ भने उनीहरूलाई सहयोग गर्ने होइन, बरु उनीहरूसँग एउटा सानो सहयोग माग्नुहोस्। यो कुरा सुन्दा जो कोहीलाई पनि अचम्म लाग्न र अव्यावहारिक जस्तो भान हुन सक्छ, तर यसको पछाडि मनोविज्ञानको एउटा अत्यन्तै गहिरो र प्रमाणित सिद्धान्त कग्निटिभ डिसोनेन्स अर्थात् संज्ञानात्मक असंगति लुकेको छ। जब कुनै व्यक्तिले तपाईलाई सानो सहयोग गर्छ, जस्तै मिटिङमा एउटा कलम माग्ने, कुनै सामान्य विषयमा सानो सल्लाह माग्ने, केही बेरको लागि किताब माग्ने वा समय सोध्ने, तब उनीहरूको मस्तिष्कले पृष्ठभूमिमा एउटा अचेतन र अटोमेटिक गणना गर्न थाल्छ। मस्तिष्कले आफैलाई प्रश्न गर्छ र सोध्छ, मैले यो व्यक्तिलाई किन सहयोग गरिरहेको छु? सामान्यतया मानिसहरूले आफूलाई मन पर्ने वा आफूले सम्मान गर्ने व्यक्तिलाई मात्र सहयोग गर्छन्। यसको मतलब पक्कै पनि म यो व्यक्तिलाई भित्रभित्रै मन पराउँछु, नत्र मैले उसलाई किन आफ्नो समय वा सामान दिएर सहयोग गर्थे र? मानव मस्तिष्कले जहिले पनि आफ्नो बाहिरी व्यवहार र आफ्नो भित्री विचारलाई सन्तुलनमा राख्न र एउटै रेखामा ल्याउन प्रयास गर्छ। त्यसैले जब व्यवहार यानि सहयोग गर्ने काम भइसक्छ, मस्तिष्कले त्यो व्यवहारलाई सही साबित गर्न आफ्नो विचारलाई परिवर्तन गर्छ। उनीहरूले तपाईलाई सहयोग गरिसकेपछि तपाईप्रतिको उनीहरूको दृष्टिकोण स्वतः सकारात्मक, न्यानो र मैत्रीपूर्ण बन्न पुग्छ। अमेरिकाका संस्थापक पितामध्येका एक बेन्जामिन फ्र्याङ्कलिनले यो प्रविधिको प्रयोग आफ्ना एक कट्टर पोलिटिकल विरोधीलाई जीवनभरको लागि असल साथी बनाउनको लागि गरेका थिए। उनले ती विरोधीसँग उनको पुस्तकालयमा भएको एउटा अत्यन्तै दुर्लभ किताब पढ्नको लागि मागेका थिए र किताब फिर्ता गर्दा एउटा सानो thank you note लेखेर पठाएपछि उनीहरू बीचको वर्षौं पुरानो दुश्मनी सधैँको लागि गहिरो मित्रतामा परिणत भएको थियो। यो प्रविधि आजको आधुनिक दैनिक जीवनमा, अफिसको राजनीतिमा, नेटवर्किङमा वा नयाँ साथी बनाउने क्रममा निकै उपयोगी र व्यावहारिक हुन्छ। यदि अफिसमा कोही सहकर्मी तपाईसँग रुखो व्यवहार गर्छ वा तपाईलाई त्यति मन पराउँदैन भने उसलाई कुनै सानो कुरामा विशेषज्ञ सल्लाह माग्नुहोस्। मलाई यो नयाँ प्रोजेक्टको डिजाइनको बारेमा अलिकति कन्फ्युजन भयो। तिमीलाई यस विषयमा धेरै ज्ञान छ। तिम्रो विचारमा यो कसरी गर्दा अझ राम्रो होला? यसले डिरेक्ट रूपमा उनीहरूको अहंकारलाई सन्तुष्ट पार्छ, उनीहरूको क्षमताको कदर भएको महसुस गराउँछ र उनीहरूलाई महत्त्वपूर्ण र मूल्यवान महसुस गराउँछ। कसैलाई सहयोग गर्न पाउनु र सल्लाह दिन पाउनुले मानिसको आत्मसम्मान बढाउँछ र उनीहरूले त्यो सकारात्मक, गर्विलो भावनालाई अवचेतन रूपमा तपाईसँग जोडेर हेर्न थाल्छन्। तर यहाँ याद राख्नुपर्ने सबैभन्दा संवेदनशील कुरा के हो भने यो सहयोग अत्यन्तै सानो, सहज र उनीहरूलाई कुनै ठूलो भार वा आर्थिक नोक्सान नपर्ने खालको हुनुपर्छ। यदि तपाईले सुरुमै ठूलो रकम पैसा माग्नुभयो, धेरै समय माग्नुभयो वा अप्ठ्यारो काम लगाउनुभयो भने यसले पूर्ण रूपमा उल्टो असर गर्न सक्छ र उनीहरू तपाईबाट टाढा हुन सक्छन्। यो केवल एउटा सानो आइस ब्रेकर र मनोवैज्ञानिक पुल हो जसले मस्तिष्कको न्युरोनका तारहरूलाई तपाईको पक्षमा सकारात्मक रूपमा जोड्ने काम गर्छ। यसरी बिना कुनै ठूलो प्रयास, बिना पैसा खर्च गरी केवल एउटा सानो र चलाखीपूर्ण अनुरोधको भरमा तपाईले मानिसहरूको मनमा आफ्नो लागि अत्यन्त सकारात्मक छवि निर्माण गर्न सक्नुहुन्छ र कठोरभन्दा कठोर व्यक्तिलाई पनि सजिलै आफ्नो हितैषी बनाउन सक्नुहुन्छ। 3. मिररिङ यानि क्यामिलियन इफेक्ट र शारीरिक हावभावको नक्कल गर्न। कुनै पनि अपरिचितमा परिचित व्यक्तिसँग तुरुन्तै गहिरो मनोवैज्ञानिक जडान यानि डीप कनेक्सन, हार्दिकता र अटुट विश्वास स्थापित गर्ने सबैभन्दा प्रभावकारी, अदृश्य र शक्तिशाली मनोवैज्ञानिक तरिकामध्ये एक मिररिङ यानि ऐनाले जस्तै प्रतिबिम्ब देखाउने व्यवहार गर्नु हो। यसलाई व्यावहारिक मनोविज्ञानमा क्यामिलियन इफेक्ट वा छेप्पारोले जस्तै वातावरण अनुसार आफूलाई ढाल्ने प्रविधि पनि भनिन्छ। मानव विकासक्रम र सामाजिक मनोविज्ञानका अध्ययनहरूले के देखाउँछन् भने मानिसहरू प्राकृतिक रूपमै र अवचेतन स्तरमा ती व्यक्तिहरूप्रति बढी आकर्षित हुन्छन्, उनीहरूसँग छिटो नजिकिन्छन् र उनीहरूलाई बढी विश्वास गर्छन् जो उनीहरू जस्तै देखिन्छन्, उनीहरू जस्तै बोल्छन्, उनीहरू जस्तै सोच्छन् र उनीहरू जस्तै व्यवहार गर्छन्।
समानताले आकर्षण पैदा गर्छ भन्ने भनाइको यो सबैभन्दा व्यावहारिक प्रयोग हो। मिररिङको वास्तविक अर्थ सामनेको व्यक्तिको शारीरिक हावभाव, बस्ने शैली, अनुहारको भाव, बोल्ने गति, व्यायामको उचाइ र शब्दहरूको चयनलाई अत्यन्त सूक्ष्म, कलात्मक र स्वाभाविक तरिकाले नक्कल गर्नु हो। उदाहरणको लागि, यदि तपाईँ कुराकानी गरिरहेको व्यक्ति कुर्सीमा अगाडि झुकेर गहिरो चासोका साथ बोलिरहेको छ भने तपाईँ पनि कुरा सुन्दा बिस्तारै अगाडि झुक्नुहोस्। यदि उनीहरूले कुरा गर्दा आफ्नो हातको धेरै प्रयोग गरिरहेका छन् भने तपाईँले पनि आफ्नो पालोमा कुरा राख्दा हल्का हातको इसारा गर्नुहोस्। यदि उनीहरू एकदमै शान्त, गम्भीर र बिस्तारै बोलिरहेका छन् भने तपाईँले पनि आफ्नो व्यायामको गति, ऊर्जा र भल्युमलाई त्यही स्तरमा झार्नुहोस्। उनीहरू शान्त हुँदा तपाईँ ठूलो स्वरले कराउनुभयो भने त्यसले तालमेल बिगार्छ। यसरी सूक्ष्म रूपमा नक्कल गर्दा सामनेको व्यक्तिको अचेतन मनले एउटा सुरक्षित सिग्नल प्राप्त गर्छ कि यो व्यक्ति ठ्याक्कै म जस्तै छ, हाम्रो तरङ्ग मिल्छ, त्यसैले यो व्यक्ति मेरो लागि सुरक्षित, भरपर्दो
र आफ्नै समूहको हो। यो न्युरोलोजिकल प्रक्रियाले दुई व्यक्तिबीचको मनोवैज्ञानिक पर्खाल वा दूरीलाई तत्कालै भत्काउँछ र एउटा बलियो रापो निर्माण गर्छ। तर यसको सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील पक्ष भनेको यो एकदमै प्राकृतिक र अन्जानमै भएको जस्तो देखिनुपर्छ। यदि तपाईँले उनीहरूको हरेक चाललाई रोबोटले जस्तै वा ऐनाले जस्तै तुरन्तै कपी गर्नुभयो भने उनीहरूलाई तपाईँले जिस्क्याएको, मजाक उडाएको वा कुनै अनौठो नाटक गरेको जस्तो लाग्न सक्छ र यसको परिणाम भयानक रूपमा उल्टो हुन सक्छ। त्यसैले मिररिङ गर्दा सधैँ 3देखि 5 सेकेन्डको ढिलाइ गर्नुपर्छ र चालहरूलाई अलिकति परिमार्जन गरेर गर्नुपर्छ। यसका साथै तपाईँले उनीहरूले प्रयोग गर्ने विशेष शब्दहरू वा थेगोहरूलाई पनि आफ्नो कुराकानीमा स्वाभाविक रूपमा समावेश गर्न सक्नुहुन्छ। जस्तै, यदि कोही व्यक्तिले आफ्नो भावना वा विचार व्यक्त गर्न "मलाई लाग्छ" को सट्टा "म देख्छु" भन्ने शब्द बढी प्रयोग गर्छ, जुन उनीहरूको भिजुअल लर्निङ स्टाइलको सङ्केत हो भने तपाईँले पनि कुरा गर्दा "मैले देखे अनुसार" भनेर त्यही शैली अपनाउनुहोस्। यसले उनीहरूको मस्तिष्कको न्युरोलोजिकल स्तरमा एउटा गहिरो आत्मीयता र समझदारीको भावना पैदा गर्छ। विश्वका उत्कृष्ट सेल्सम्यानहरू, कुशल मनोवैज्ञानिक थेरापिस्टहरू, ठूला नेताहरू र सफल वक्ताहरूले मानिसहरूको मन जित्न यो प्रविधिको अत्यधिक र सचेत रूपमा प्रयोग गर्छन्। यसले केवल सहानुभूति मात्र दर्शाउँदैन, बरु अर्को व्यक्तिलाई यो महसुस गराउँछ कि तपाईँले उनीहरूलाई उनीहरूकै स्तरमा पुगेर गहिरो रूपमा बुझ्नुभएको छ। जब कुनै पनि मानिसलाई कसैले आफूलाई साँच्चै भित्रैदेखि बुझेको महसुस हुन्छ, तब उनीहरूले आफ्नो मानसिक सुरक्षा कवच, डिफेन्सिभ सिल्ड हटाउँछन् र तपाईसँग पूर्ण रूपमा खुल्न, आफ्नो रहस्य बताउन वा तपाईँले भनेको कुरा मान्न तयार हुन्छन्। यो एउटा यस्तो अदृश्य मनोवैज्ञानिक तार वा पुल हो जसले कुनै पनि दुई नितान्त अपरिचित व्यक्तिलाई अत्यन्त छोटो समयमै वर्षौं पुरानो नजिकको साथी जस्तै महसुस गराउने जादुई र अचम्मको क्षमता राख्छ। 4. विकल्पको भ्रम र नियन्त्रणको मनोवैज्ञानिक खेल। मानिसहरूलाई यो महसुस गर्न अत्यन्तै मनपर्छ कि उनीहरू आफ्नो जीवनको, आफ्ना निर्णयहरूको र आफ्नो वरपरको वातावरणको पूर्ण नियन्त्रणमा छन्। कसैलाई पनि सिधै आदेश दिएको, केही गर्न बाध्य बनाएको वा कसैको अधीनमा बसेको मन पर्दैन, किनकि यसले उनीहरूको मनोवैज्ञानिक स्वतन्त्रता, साइकोलोजिकल फ्रिडम र स्वायत्ततामाथि प्रहार भएको महसुस गराउँछ र तत्कालै प्रतिरोधको भावना उत्पन्न गराउँछ। मानिसको यही स्वतन्त्रताप्रतिको चाहना र स्वभावलाई हतियार बनाएर अरूलाई आफ्नो इच्छाअनुसार काम गराउने एउटा अत्यन्त चतुर, स्मार्ट र प्रभावकारी मनोवैज्ञानिक तरिका हो विकल्पको भ्रम। यस ह्याकको मुख्य सिद्धान्त भनेको कसैलाई पनि सिधै यो काम गर वा त्यो काम नगर भन्नुको सट्टा उनीहरूलाई दुई वा तीनवटा यस्ता सावधानीपूर्वक डिजाइन गरिएका विकल्पहरू दिनु हो, जसमध्ये उनीहरूले जुनसुकै विकल्प रोजे पनि अन्तिम परिणाम तपाईँको पक्षमा वा तपाईँले सुरुमै चाहेकै जस्तो हुन्छ। उदाहरणका लागि, यदि तपाईँ एउटा सानो बच्चालाई तरकारी खुवाउन चाहनुहुन्छ भने उसलाई "चुप लाग, तरकारी खाऊ" भन्नु एउटा गल्ती हो, किनकि बच्चाले तुरुन्तै "म खान्न" भनेर विद्रोह गर्छ। तर त्यसको सट्टा "तिमी आज राति ब्रोकली खान्छौ कि गाजर?" भनेर सोध्नुहोस्। बच्चाले आफ्नो स्वतन्त्रता र नियन्त्रण शक्ति प्रयोग गरेको महसुस गरेर गर्वका साथ एउटा तरकारी रोज्छ र खान्छ, जबकि तपाईँको मुख्य उद्देश्य उसलाई कुनै न कुनै तरकारी खुवाउनु मात्र थियो, जुन पूरा भयो। यही मनोवैज्ञानिक सिद्धान्त व्यावसायिक जीवन, सेल्स, मार्केटिङ र वयस्कहरूको व्यक्तिगत सम्बन्धमा पनि उत्तिकै प्रभावकारी र खतरनाक रूपमा लागू हुन्छ। यदि तपाईँ कुनै क्लायन्ट वा साथीसँग मिटिङ तय गर्न चाहनुहुन्छ भने "हामी कहिले भेट्ने?" वा "के हामी भेट्न सक्छौँ?" जस्ता खुला प्रश्न, ओपन एन्डेड क्वेश्चन, कहिल्यै नगर्नुहोस्, किनकि यसले उनीहरूलाई नभेट्ने विकल्प पनि दिन्छ र सोच्न र टार्न समय दिन्छ। त्यसको सट्टा "हामी मङ्गलबार दिउँसो 3 बजे भेटौँ कि बिहिबार बिहान 10 बजे कफी खाँदै कुरा गरौँ?" भनेर सोध्नुहोस्। यसले उनीहरूको मस्तिष्कको ट्र्याकलाई मिटिङ गर्ने कि नगर्ने भन्ने प्राथमिक सोचबाट हटाएर सिधै कुन समयमा गर्ने भन्ने द्वितीय सोचतर्फ मोडिदिन्छ। उनीहरूलाई लाग्छ कि उनीहरूले आफ्नै अनुकूलता अनुसार समय छानेका हुन् र उनीहरू नै निर्णयकर्ता हुन्, तर वास्तवमा तपाईँले नै उनीहरूलाई एउटा निश्चित फ्रेमवर्कभित्र बाँधेर निर्णय लिन बाध्य बनाउनु भएको छ। यसले गर्दा उनीहरूबाट नाइ वा पछि हेरौँला जस्ता नकारात्मक जवाफ आउने सम्भावना एकदमै न्यून भएर जान्छ। मनोविज्ञानको भाषामा यसलाई डबल बाइन्ड वा दोहोरो बन्धन प्रविधि पनि भनिन्छ। यो प्रविधि यति धेरै शक्तिशाली किन छ? किनकि यसले सामनेको व्यक्तिको अहंकारलाई कहिल्यै ठेस पुर्याउँदैन, उनीहरूको आत्मसम्मान सुरक्षित राख्छ र उनीहरूलाई आफू नै परिस्थितिमाथि हावी भएको, इन कन्ट्रोल, महसुस गराउँछ। मानिसहरू जब आफैले कुनै कुरा छनौट गर्छन् वा निर्णय लिन्छन्, तब उनीहरू त्यस छनौटप्रति मनोवैज्ञानिक रूपमा बढी प्रतिबद्ध हुन्छन् र त्यसबाट पछि हट्न हिचकिचाउँछन्। त्यसैले जब तपाईँ कसैलाई आफैले सेट गरेका विकल्पहरू दिएर छनौट गर्न लगाउनुहुन्छ, उनीहरू त्यो काम पूरा गर्ने र तपाईँको कुरा मान्ने सम्भावना कैयौँ गुणा बढेर जान्छ। यस प्रविधिले तपाईँलाई एक अत्यन्त कुशल मध्यस्थकर्ता, सफल लिडर र चलाख सञ्चारक बनाउँछ, जसले बिना कुनै झैझगडा, बिना कुनै प्रत्यक्ष दबाव वा धम्की मानिसहरूलाई एउटा निश्चित बाटोमा डोर्याउन सक्छ। यसले यो प्रमाणित गर्छ कि सही प्रश्न सोध्ने, सही फ्रेममा कुरा राख्ने र सही तरिकाले विकल्पहरू प्रस्तुत गर्ने अला जानेमा तपाईँले जोसुकैबाट पनि आफूले चाहेको हो, यस, निकाल्न सक्नुहुन्छ र परिस्थिति सधैँ आफ्नो मुट्ठीमा राख्न सक्नुहुन्छ। 5। जिगार्निक प्रभाव र रहस्य निर्माणको आकर्षण। हाम्रो मस्तिष्कको एउटा अत्यन्तै अनौठो, चाखलाग्दो र प्रमाणित विशेषता छ। यसले पूरा भइसकेका, सम्पन्न भएका कामहरू वा मिलिसकेका उत्तरहरूलाई भन्दा अधुरा रहेका कामहरू, बीचमै रोकिएका कुराहरू र अनुत्तरित प्रश्नहरूलाई धेरै लामो समयसम्म गहिरो रूपमा याद राख्छ। यस मनोवैज्ञानिक घटना र सिद्धान्तलाई जिगार्निक इफेक्ट वा जिगार्निक प्रभाव भनिन्छ, जसको नाम 20औं शताब्दीकी प्रसिद्ध रुसी मनोवैज्ञानिक ब्लुमा जिगार्निकको नामबाट राखिएको हो। उनले एउटा रेस्टुरेन्टमा वेटरहरूले बिल नतिरेसम्म अर्डर गरिएका सबै खानेकुरा याद राख्ने तर बिल तिरिसकेपछि तुरुन्तै बिर्सने गरेको अवलोकन गरेपछि यो सिद्धान्त प्रतिपादन गरेकी थिइन्। यस सिद्धान्तलाई राम्रोसँग बुझेर र कलात्मक रूपमा प्रयोग गरेर तपाईँले मानिसहरूको ध्यान तान्न, उनीहरूलाई आफूप्रति पागलपनको स्तरमा आकर्षित गर्न र एउटा रहस्यमयी, मिस्टिरियस व्यक्तित्व निर्माण गर्न सक्नुहुन्छ। हलिउडका ठूला फिल्महरू, नेटफ्लिक्सका टेलिभिजन श्रृङ्खलाहरू वा भाइरल हुने उपन्यासहरूले यसको भरपूर र रणनीतिक प्रयोग गर्छन्। उनीहरू सधैँ एउटा अत्यन्तै रोमाञ्चक र महत्त्वपूर्ण मोडमा पुगेर एपिसोड अन्त्य गर्छन्, जसलाई क्लिफ ह्याङ्गर भनिन्छ, जसले दर्शकहरूको मस्तिष्कमा बेचैनी उत्पन्न गर्छ र उनीहरू अर्को हप्तासम्म वा अर्को सिजन नआउन्जेलसम्म त्यही कुरा मात्र सोचिरहिरहन्छन्। दैनिक जीवन, च्याटिङ र प्रत्यक्ष कुराकानीमा यसलाई एउटा अत्यन्तै खतरनाक मनोवैज्ञानिक ह्याकको रूपमा प्रयोग गर्न सकिन्छ। उदाहरणका लागि, यदि तपाईँ आफूलाई मनपर्ने व्यक्तिसँग च्याट गर्दै हुनुहुन्छ वा प्रत्यक्ष कुरा गर्दै हुनुहुन्छ र कुराकानी एकदमै रोमाञ्चक रोमाञ्चक मोडमा पुगेको छ भने त्यसलाई बोरिङ बिन्दुसम्म पुग्न नदिनुहोस्। बरु अचानक कुनै ठोस बहाना बनाएर त्यो कुराकानीलाई त्यही पिकमा टुङ्ग्याइदिनुहोस्। "अरे, मैले तिम्रो बारेमा एकदमै अचम्मको कुरा याद गरेको थिएँ भन्नै बिर्सिएछु, तर मलाई अहिले अचानक एउटा मिटिङमा जानु छ, म तिमीलाई राति फ्री भएर बताउँछु ल।" यति मात्र भनेर अफलाइन जानुभयो वा त्यहाँबाट निस्कनुभयो भने सामनेको व्यक्तिको मस्तिष्कमा एउटा ठूलो ओपन लुप खुला रहन्छ। उनीहरूको दिमागले त्यो अधुरो कुरालाई, त्यो रहस्यलाई लिएर दिनभरि वा रातभरि सोचिरहिरहन्छ। तपाईँको बारेमा र तपाईँले भन्न खोजेको कुराको बारेमा जति उनीहरूले सोच्छन्, उनीहरूले त्यति नै धेरै तपाईँमाथि आफ्नो मानसिक ऊर्जा लगानी गरिरहेका हुन्छन्। यसरी उनीहरू बिस्तारै तपाईँको आकर्षणमा पर्दै जान्छन्, किनकि मस्तिष्कले बारम्बार कुनै कुरा सोच्नुलाई महत्व, लभ र रुचिसँग जोडेर हेर्छ।
यसलाई मनोविज्ञानमा अधुरो इन्फर्मेसनको आकर्षण वा अट्र्याक्सन अफ इन्कम्प्लिट इन्फर्मेसन भन्न सकिन्छ। जब तपाईँ कसैलाई आफ्नो बारेमा सबै कुरा एकैपटक बताउनुहुन्न, आफ्ना सबै कार्डहरू एकैपटक देखाउनुहुन्न र सधैँ अलिकति रहस्य बाँकी राख्नुहुन्छ, तब उनीहरू तपाईसँग थप समय बिताउन, तपाईलाई अझै गहिरिएर जान्न र त्यो रहस्य सुल्झाउन लालायित हुन्छन्। सामाजिक सञ्जालमा जस्तै Facebook reels, TikTok, viral content बनाउँदा पनि यो फर्मुला अचुक हुन्छ। सुरुमै एउटा यस्तो हुक, प्रश्न वा रहस्य सृजना गरिन्छ जसको उत्तर भिडियोको अन्त्यमा मात्र दिइन्छ। यसले गर्दा दर्शकहरूको मस्तिष्कले त्यो लुप पूरा गर्न भिडियो अन्त्यसम्म हेर्न बाध्य हुन्छ। व्यक्तिगत सम्बन्धमा पनि आफूलाई सुरुमै खुला किताब जस्तो बनाउनुभन्दा बिस्तारै बिस्तारै आफ्ना व्यक्तित्वका पानाहरू पल्टाउँदा सामनेको व्यक्तिको रुचि सधैँ जीवित रहन्छ। जिगार्निक इफेक्टले मानिसको नेचुरल क्युरियोसिटीलाई सबैभन्दा उच्चतम स्तरमा ट्रिगर गर्छ। हाम्रो मस्तिष्कलाई खालीपन, अधुरोपन वा सस्पेन्स पटक्कै मन पर्दैन। यसले त्यसलाई पूर्ण गर्न निरन्तर प्रयास गर्छ। त्यसैले जब तपाईँ कसैको दिमागमा एउटा अधुरो विचार, आधा कथा वा सस्पेन्स छोडेर जानुहुन्छ, तपाईले अप्रत्यक्ष रूपमा उनीहरूको दिमागमा एउटा ठूलो स्पेस ओगट्न सफल हुनुहुन्छ। यस इफेक्टको सही, सन्तुलित र चलाखीपूर्ण प्रयोगले तपाईलाई कुनै पनि भिडमा, अफिसमा वा सम्बन्धमा सबैभन्दा स्मरणीय, आकर्षक र चुम्बकीय व्यक्ति बनाउन सक्छ, जसको बारेमा जान्न मानिसहरू सधैँ उत्सुक र पागल रहन्छन्। साइकोलोजी बुझ्ने मान्छेहरू लाइफमा अगाडि जान्छन्। अब तपाईको पालो हो। यदि तपाईँ यस्ता पावरफुल आइडिया सिक्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् डिप रिड समरिज र कमेन्ट गर्नुहोस् कुन ह्याक तपाईँ आजबाट प्रयोग गर्ने हो।